जति त डुलेर घुमेर र रमाएरै बित्यो। द्वारिका जाने योजना मनमा राखेरै 6 महिना बिताइसकिएछ। यहाँबाट द्वारिकाको दूरी पनि झन्डै 2 महिना जतिको हुनुपर्छ भन्ने अनुमान थियो, तर त्यो कुरा राजा वीरसिंहले भत्काइदिए। उनलाई पहिलोपल्ट द्वारिका पुग्न 27 दिन लागेको थियो अरे। रथमा घोडालाई आराम गराउँदै जाँदा त्यति दिन लागेको थियो। द्वारिकाको उद्घाटनमै उनी त्यहाँ पुगेको बताउँथे। डुल्ने घुम्ने कुराहरू पनि सकिए, गफगाफका प्रसङ्गहरू पनि दोहोरिन थाले। अब बिस्तारै बर्खा लाग्न थाल्यो। गर्मी झन बढ्छ भन्थे बर्खामा। पिल्ली फर्स्याइली रमाइली भएकाले जहाँ पनि त्यसका साथी भइहाल्थे। त्यो कहीँ न कहीँ पुगेर मनोरञ्जन गराइरहेकी हुन्थे। रानीहरू पनि छिनछिनमा पिल्लीलाई बोलाइरहन्थे। एक प्रकारले मलाई प्रशस्त एकान्त प्राप्त भएको थियो। त्यस एकान्ततालाई प्रयोग गर्ने सम्बन्धमा एक दिन सोचे, मैले यत्रो लामो यात्रा गरेँ, अनेक अनुभवहरू भए, जहाँ जाँदा पनि जसले पनि पहिला त्यही यात्राको चर्चा गराउँछन्, कति भनिरहने। कुनै दिन भन्न नसकिएला, मरिएला पनि, बरु लेखिदिन पाए कस्तो राम्रो हुन्थ्यो। यस्तो सोच आएपछि मन प्रसन्न भयो। समय कटनी पनि हुने, विगतका स्मरण ताजा पनि बन्ने। त्यसैले वैशाख पूर्णिमाका दिन बिहानै नुहाई धुवाई गरेर पूजापाठ सकी शुद्ध मनले लेखन कार्य प्रारम्भ गरे। सुरुमा यात्रा वृत्तान्त मात्र लेख्ने सोच थियो, तर लेख्न थाल्ने बेलामा विचार आयो, त्यति मात्र के लेख्नु, बरु आफूलाई स्मरण भएसम्मका सबै कुरा बेली विस्तार लगाउनु राम्रो होला। र मैले राजाका मद्दतबाट प्राप्त गरेका यी पाताला धातुका पत्रहरूमा वैद्यहरूले बनाएको कालो मसीले लेख्न थालेँ। बितेका सारा कुरा सम्झँदै लेख्दै जाँदा कैयौँ ठाउँमा म नराम्ररी रोएकी छु। लेख्दा लेख्दै कतिपल्ट लेख्न त्याग्न खोजेकी छु। मन भक्कानिएर आउने, विरक्त लाग्ने, रिस उठ्ने भइराख्यो प्राय सधैँ। तर यो लेखन कार्यमा मलाई पिल्लीले धेरै मद्दत गरेकी छ। उसले नियमित नसुन्ने, जिज्ञासा नराख्ने र सुझाव नदिने गरेकी भए म यति ओरसम्म लेखेर ल्याउनै सक्ने थिइनँ। एक प्रकारले भन्ने हो भने पिल्ली सहलेखिका नै हो। ठाउँ ठाउँमा पिल्लीकै चर्चा लेखेकी हुन्थे र उसलाई पढेर सुनाउँथे। त्यो खुसीले नाच्थे, हाँस्थे र भन्थे, दिदी तपाईँसँग हिँड्न पाएर म त अमर हुने भएँ। अचेल पनि दिउँसो एकान्त पाइ भने उसको चर्चा भएका पत्रहरू निकालेर पढ्ने गर्छे। मेरो लेखाइका नियमित श्रोताहरू भइसकेका थिए रानी तथा तिनका सुसारेहरू। कहिलेकाहीँ राजा वीरसिंह पनि जिज्ञासा राख्थे र सुन्ने गर्थे, तर रानीहरू मेरा स्थायी श्रोता हुन्। तिनीहरूको रुचिले नै मलाई लेख्न प्रेरित गरिरहेको पनि हो। यो सम्पूर्ण कथा लेखिसक्दा मलाई 7 महिना लागेको छ। हप्ता दिन अघि मात्र मैले मेरो स्मृतिमा रहेका सबै घटनाहरू क्रमबद्ध गर्दै कोच नगरसम्म आइपुगेको कथा समाप्त गरेकी छु। यस लेखाइमा ढाँटढोट र थपघट केही गरेकी छैन। देखे भोगेका सत्य तथ्य लेखेकी हुँ, भविष्यमा जन्मनेहरूले पढ्न पाउन् भनेर। भारतवर्षमा यस्तो एउटा युग थियो र यस्ता मानिसहरू पनि थिए भन्ने कुरा यस अभिलेखले दिन सक्ला भन्ने लागेको छ। म एउटी नारी, मैले लोग्ने मान्छेको सत्ता सङ्घर्ष भोग्नु परेन, नजिकबाट देख्न पनि सकिनँ, तर आइमाईको मनको पीर व्यथा र समाजमा तिनको अवस्थालाई भने बुझेसम्म लिपिबद्ध गर्न खोजेकी छु। पाण्डवहरू गुप्तवास समाप्त गरेर सार्वजनिक भई फर्किएका छन्। शर्त अनुसार आफ्नो पूर्व राज्य फिर्ता माग्दा दुर्योधनले कसै गरी दिन मानेनछन्। राजा धृतराष्ट्र र गान्धारीका कुरा पनि तिनले खाएनन् रे। कृष्ण सुलह गराउन गएका उनीलाई बन्दी बनाउन खोजेछन् दुर्योधनले। युद्ध हुने निश्चित भएपछि दुवै पक्ष आफ्नो समर्थनमा सहयोग जुटाउन देश देशावर घुम्न निस्किसकेका रहेछन्। युद्ध विरोधी बलराम तटस्थ बसेर तीर्थाटनमा लाग्ने भएछन्। कृष्ण पाण्डवका पक्षमा उभिएछन्, तर पाण्डवहरू विश्व सम्पर्कबाट 13 वर्षदेखि टुटेकाले कूटनीतिक सम्पर्कविहीन भएका कारण तिनीहरूले झिनो मात्र बाह्य समर्थन र सहयोग पाउने सम्भावना रहेछ। त्यो पनि कृष्णकै कारणले मात्र। यहाँ पनि कृष्णको सन्देश लिएर द्वारिकाबाट मानिस आएका रहेछन्। राजा वीरसिंहले उपयुक्त समयमा आफ्ना सेनाले युद्ध मैदानमा उपस्थित हुने वचन दिएछन्। यो कुरा सुनेर रानीहरू डराए, तर राजाले युद्धबाट रोक्नु नहुने र राजाले युद्धबाट भाग्नु पनि नहुने हुनाले रानीहरूले त्यो भाव व्यक्त गरेनन्। मसँग भने तिनीहरू पिरोलिन थालेका छन्। किच्चकका हत्यारा भीमसेन नै थिए भन्ने कुरा पनि तिनीहरूले सुनाए। त्यो सुनेर सबैले विराटनगरको स्मरण गरेका थिए। युद्ध प्रारम्भ हुने तिथिमितिसहित फेरि हिजो साँझमा द्वारिकाबाट कृष्णको सन्देश लिई मानिसहरू आइपुगेका छन्। अघिल्ला सन्देशवाहकहरूले म यहाँ आइपुगे खबर लगेकाले यसपालि मेरो निम्ति कृष्णले पनि सन्देश पठाएका रहेछन्। राजाले कृष्णको अनुरोध पत्र पढी जोसका साथ आफ्ना सेनापतिलाई कुरुक्षेत्रतिर कुच गर्नका लागि सेना तैनात गर्ने आदेश दिए। सुतेर खाइरहेका बिदामा घर गएका सबै सेनालाई खबर गर्ने र हप्ता दिनको पुनर्ताजगी तालिम दिने आदेश दिएका छन् वीरसिंहले। मेरा नाममा कृष्णले पठाएको पत्र अलि संक्षिप्त छ।
त्यसमा उनले लेखेका छन्, तिमी जसरी भए पनि अब द्वारिका फर्क, तिम्रो रिस मरिसक्यो होला। माता कलावती साह्रै कमजोर हुनुभएको छ, तर तिम्रो समाचारले प्रसन्न पनि। हामी चाँडै कुरुक्षेत्रतर्फ जाँदैछौँ। भयानक विश्वयुद्धको तयारी भइरहेको छ। युद्धमा बाँचिएछ भने तिमीसँग मेरो द्वारिकामै भेट हुनेछ। कृष्णको यो पत्रले साह्रै पोल्यो मन। एकपल्ट मात्र तिनलाई देख्न पाए हुने भन्ने इच्छा बटारिएर आयो। मैले द्वारिका गएर के गर्नु जहाँ कृष्ण हुँदैनन्? सोचेँ, म पनि राजा वीरसिंहसँगै कुरुक्षेत्र जान्छु जहाँ कृष्णसँग भेट हुन सक्छ। यो कुरा मैले राजा वीरसिंहसँग अनुरोध गरेँ। उनले गम्भीर भएर लामो मौनतापछि स्वीकृति दिएका छन्। मन प्रसन्न भएको छ। अब चाँडै हामी कुरुक्षेत्रमा पुग्नेछौँ जहाँ कृष्ण र पाण्डवहरूसँग भेट हुनेछ। युद्धको दृश्य पनि देखिने भयो। यात्राको तयारीमा जुट्यौँ हामी पनि। पिल्ली साह्रै फुर्तिली छे। ऊ यात्राका लागि आवश्यक तयारी गर्न थाली। यसपालि ऊ हाम्रो यात्रालाई अझ व्यवस्थित गर्न खोजिरहेकी छे। रानीहरूले उसलाई उपहारका रूपमा दिएका गरगहना, लुगा कपडा पनि जतन साथ पोको पारिरहेकी छे। पिल्लीमा नयाँ जीवनको सञ्चार भइरहेको देखिरहेछु म। रानीहरू मलाई भेटेर गम्भीर हुन थालेका छन्। तिनीहरूको गम्भीरतामा मसँगको वियोग तथा युद्धमा पतिको संलग्नता दुवै छन्। युद्धमा गएको पुरुष फर्किन पनि सक्छ, नफर्किन पनि सक्छ। आज कोच नगरको यस दरबारमा बास बस्ने अन्तिम रात हो। भोलि बिहानै हाम्रो यात्रा कुरुक्षेत्रतिर प्रस्थान गर्नेछ। यात्राको सम्पूर्ण तयारी पुरा भएको छ। मैले 7 महिना लगाई लेखेर तयार गरेको यो आत्मकथा साथै लान सकिन्थ्यो, तर हाम्रो यात्रा अझै अन्यत्रतिर केन्द्रित रहेकाले सबैको सल्लाहमा यसलाई जेठी रानी दिलुपीका जिम्मामा छोडेर जाँदैछु। भविष्यमा उनीहरूले यसलाई द्वारिकामा पठाइदिने वचन दिएका छन्। 13 वर्ष अघि अनिश्चित यात्रामा निस्केका हामी अब व्यवस्थित जीवनतिर फर्किन लागेका छौँ। मनमा प्रसन्नता छ, खुसी लागेको छ। विगतदेखि नै मनमा रहेका सबै कलमस पखालिएको अनुभव भएको छ। 7 महिना लगाई लेखिएको आत्मकथामा मनका कुना कानी रहेका सबै कुराहरू पोख्न सकेकीले पनि मन हलुङ्गो भएको होला। अब मेरो मनमा कसैप्रति गुनासो छैन। संसार उघारो, उज्यालो र फराकिलो देखिरहेकी छु। बाबाजीले अन्तिम पत्र पनि पढिसिध्याए। मानिसहरू कथा सुन्दा सुन्दै भावुक भइसकेका थिए। राधाजीका हस्ताक्षरका अन्तिम वाक्य सिद्ध्याएर बाबा मौन भएपछि पो सबैजना झसङ्ग भएछन्। हामी पनि कथाकै संसारमा घुमिरहेका रहेछौँ। आफ्नो वरिपरिको परिवेश नै बिर्सिने गरी कस्तो डुबिएछ, सपनामै पुगे जस्तो। मानिसहरू बसेका ठाउँमै कोही आङ तान्न थाले, कोही उठेर जिउ मर्काउन थाले, कोही झाडी जङ्गलतिर लाग्न थाले। पूर्वतिर रिमरिम उज्यालो देखियो। कुखुरा पनि बाँच्न थाल्यो, उज्यालो हुन लागेको सङ्केत। पुरै रातै बितेछ कथामा, तर कोही चटपटाएनछन्। राति कथा वाचन भइरहेको बेला कति कतिखेर स्वयंसेवकहरूले प्लास्टिकका कपमा रातो चिया बाँडिरहेको सम्झना छ। दुईपल्ट जति पेट्रोम्याक्समा हावा भरिएको थियो। सुरु सुरुमा बाबा पनि अड्किँदै थिए, तर कथाले गति लिएपछि बाबा पनि कथामै लीन भएछन्। पानाहरू पल्टिएको सायद तिनलाई पनि थाहा भएन होला। कथा सुनिरहेका बेला हाम्रा पछाडि बसेका महिलाहरू कति ठाउँमा रिसाउँथे, कति ठाउँमा रमाउँथे। खास गरी एक नङ्साले राधालाई भनिरहेका कुराले तिनीहरू जोसिएका थिए, खुसी पनि भएका थिए। गुनगुन गर्दै एउटी बोलेकी थिइन् बिस्तारै, हेर त कस्तो रहेछन्। उति बेलैदेखि हेपिएका हामी। छेउकी अर्कीले चुप लाग्न भनेको पनि सुनियो। अब कथा समापन भएको सम्झी मानिसहरू आफ्ना घरतिर जाने, प्रातः कार्यमा लाग्ने सोच्न लागेका बेला माइकमा फेरि आवाज आयो। बाबाजी कथा वाचनकै धुनमा बोलिरहेका थिए। भोलिपल्ट बिहानै कोच नगरबाट उनीहरूको यात्रा प्रारम्भ भएको थियो। राजा वीरसिंह, तिनका सेनापति र हात हतियारहरू एउटा रथमा थिए। राधा, पिल्ली उनीहरूका सामानहरू अर्को रथमा थिए। सेनाहरू अघि पछि घोडा तथा पैदलमा थिए। निकै दिनको यात्रा हुनाले शान्त र धीमा गतिमा थियो हिँडाइ। ठाउँ ठाउँमा आराम गर्दै, घोडाहरूलाई दाना खुवाउँदै, खाना पकाउँदै खाँदै यात्रा अघि बढिरहेको थियो। बाटामा सिपाहीहरू मृगको शिकार गर्दै बोक्दै पनि गर्थे। यात्राभरि वनभोजका रूपमा मृगको मासुसँग खाना खाइरहे तिनीहरूले। जङ्गल, झाडी, फाँटिलो मैदान, नदीको किनार आदि अनेक प्रकारका ठाउँहरू नाग्दै अघि बढिरहे तिनीहरू। कति ठाउँमा बाघ चितुवासँग अलि टाढा टाढैबाट जम्काभेट पनि भए। हाहा र हो हो गर्दै जङ्गलै थर्काउँथे सिपाहीहरू। थकान र अज्ञात भए बिर्सन बास बसेका ठाउँमा ठुल्ठुला मुढा जोतेर आगो बाली त्यसकै उज्यालोमा नाचगान रमाइलो पनि गर्थे। नाचगानमा पिल्ली निकै सिपालु रहेछ। त्यत्रो लामो यात्रामा सँगै लिएर हिँडे पनि उसमा त्यो गुण छ भन्ने राधाले थाहै पाएकी रहेनछिन्। पिल्लीले दक्षिण भारतीय गीत र नृत्यले सबैलाई चकित पारे कति ठाउँमा। तिनीहरूले धेरै कर गरेपछि ठाउँ ठाउँमा राधाले पनि केही गीतहरू गाइन्। ब्रजमा उनीहरूले गाउने गरेका प्रेमभावले भरिएका राधाका ती गीतहरू सुन्दा युद्धमा हिँडेका सिपाहीहरूले आफ्नो घर, पत्नी र प्रेमिकाहरू स्मरण गरे र मनमनमा दुखी पनि भए। त्यो कुरा बुझेर होला राजाले राधालाई गीत गाउन अनुरोध गर्नै छोडे।